हजुर मालिक।
यसलाई हवेली लिएर आइज।
प्यासा समुद्रमा आउने हो, समुद्र प्यासाकोमा गयो।
बर्दियाको कर्णाली नदीको सुनवाई, हावाले चलेको मधुरो आवाज, बिस्तारै एउटा गम्भीर र गहिरो कारुणिक बाँसुरीको धुन सुरु हुन्छ। हो, यही बारेमा चलचित्र लाली बजार। लाली बजार यस्तो चलचित्र हो, नेपालको सुदूरपश्चिम र पश्चिमका तराईका ती ससाना बस्तीहरू जहाँ घाम सधैँ झुल्किन्छ, तर चेतना त अधिकारको उज्यालो पुग्न दशकौँ लाग्छ। बर्दियाको राजपुर माटो उस्तै छ, आकाश उस्तै छ, तर त्यहाँका मानिसहरूको नियति बेग्लै थियो। हामीले इतिहासका धेरै पानाहरू पढ्यौँ, ठुला ठुला क्रान्तिका कुरा सुन्यौँ, तर समाजमा सबैभन्दा तल्लो तहिए पारिएको वादी समुदायको पीडा, भित्री पीडा, आँसु, तिनीहरूको अस्तित्वको लडाइँमा कतिले बुझे? चलचित्र लाली बजार 2.5 घन्टाको मनोरञ्जन होइन, यो त दशकौँदेखि गुम्जिएको एउटा आर्तनाद हो। यो एउटा यस्तो ऐना हो जसले हाम्रो सभ्य भनिने समाजको कुरूप अनुहारलाई उदाङ्गो पारिदिएको छ। हो, यही चलचित्र हो लाली बजार।
के भयो? नातिनी जन्मी।
नातिनी जन्मी। अब मेरी छोरीको दुःखका दिन गए।
कथा सुरु हुन्छ एउटी आमाको आँखाबाट। ती आँखा जसमा आफ्ना कुनै सपना छैनन्, तर आफ्नो अबोध छोरीको भविष्यको लागि एउटा दिशा सुन्दर लुकेको छ। समाजले जुन समुदायलाई केवल मनोरञ्जनका साधन दिएको, ती समुदायकी एउटी आमा जसले कसम खान्छ कि जे जस्तो सुकै मूल्य चुकाउन परोस्, तर आफ्नी छोरीलाई त्यो दलदलमा फस्न दिने छैन। उसले छोरीलाई पढाउने निर्णय गर्छ। हो, यही चलचित्र हो लाली बजार। शिक्षा जुन हाम्रो सामान्य कुरा हो, तर लाली बजारकी ती आमाका लागि त्यो
तँलाई आमासँग कस्तो घृणा लागिरह होला नि? मलाई घृणा नगरे। ऊ बेला मेरो बुद्धिले जे भए सबै गरे।
एउटा महिला कसरी चट्टान बनेर उभिन्छिन्। अभिनेत्री स्वस्ति खड्काले पर्दामा अभिनय मात्र गरेकी छैनन्, यो त त्यो पीडालाई बाँचेकी छिन् जसको एउटा आँसु, उनको अनुहारको चाउरीपन र उनको आक्रोशले हलमा बस्ने सबै दर्शकहरूको मुटु कमाइदिन्छ।
सचिव छोरीले साह्रै पढ्ने
पढाइ किन चाहियो? कि तिमीहरूकहाँ आउनेले डिग्री माग्न थाले?
भन्दाखेरि हाम्रो स्वस्तिमाजी एउटा कलाकार हुनुहुन्छ, स्वस्तिमा खड्का।
त्यसमा पनि अलिकति बौद्धिक कलाकार मानिने, चर्चित मानिने।
तर पनि उहाँलाई त जति हामी युवालाई आफ्नो समुदायको ऐतिहासिक कुरा थाहा छ, उहाँलाई त थाहा छैन नि त। कसैले
तर सत्य पस्न कहाँ सजिलो हुन्छ र? हलमा आउनु अगाडि यो चलचित्रले ठुलो आँधीबेहरी सामना गर्नु पर्यो। समुदायको पहिचान, प्रतिनिधित्वको विषयलाई लिएर अदालतसम्म मुद्दा पुग्यो। अधिकारकर्मीहरूको विरोध भयो। लागिरहेको थियो सायद यो कथा पर्दामा आउन पाउने छैन, तर कला शक्तिको कहिले रोक्न सक्छ र? निर्देशक एम थापा र जात्रा सिरिज फेम निर्माता रविन्द्र सिंह बानियाको टोलीले हार मानेनन्। कानुनी अड्चनहरूलाई चिर्दै संवाद र पात्रहरूलाई आवश्यक परिमार्जन गर्दै जब यो चलचित्र जेठको महिनामा हलमा रिलिज भयो, तब यसले इतिहास नै रच्यो। हो, यही चलचित्र लाली बजार। नेपालभरका सिनेमा हलहरूमा मानिसहरूको भिड होइरियो। समीक्षकहरूले यसलाई नेपाली सिनेमाको एउटा कोसे ढुङ्गा भने। दर्शकहरूलाई यसले आफ्नै कथा ठानेर अँगाले। फलस्वरूप यसले घरेलु बक्स अफिसमा मात्रै 1 करोड 9, सरी, 9 करोड भन्दा बढीको ऐतिहासिक व्यापार गर्यो। यो व्यापार केवल पैसाको कमाइ होइन, यो त नेपाली दर्शकको राम्रो अर्थपूर्ण सिनेमाले दिएको सम्मान हो। हो, यही चलचित्र लाली बजार।
कति राखेकी छेस् भन्।
षट्कोश आदर्शको ब्यानरमा बनेको यो चलचित्र लहर नेपालमा मात्र सीमित रहेन। प्रदीप भट्टराईको धारिलो पटकथा, एम थापाको परिपक्व निर्देशनको सुगन्ध नेपाल बाहिर पनि फैलियो। डेनमार्क, कोपेनहेगनदेखि लिएर अस्ट्रेलिया, मध्यपूर्वका देशहरूमा रहेका नेपालीहरूलाई समेत चलचित्रले आँखा हाले। विदेशी भूमिमा बस्ने नेपालीहरू हलमा रही भावुक भए र आफ्नो माटोको सुगन्ध महसुस गरे। प्राविधिक रूपमा लाली बजार उत्कृष्ट छ। यसको ब्याकग्राउन्ड स्कोर, बर्दियाको वास्तविक लोक जीवन झल्काउने छायाङ्कन, खेम चन्चुरे सङ्गीतको चलचित्रमा अझ जीवन्तता दिन्छ। हो, यही चलचित्र हो लाली बजार। लाली बजार एउटा चलचित्र मात्र होइन, यो एउटा चेतना हो जसले हामीलाई सोधिरहेको छ, के हामी साँच्चै आधुनिक समानतापूर्ण समाजमा बाँचिरहेका छौँ? आमाको माया र एउटी छोरीको सपना, यो महागाथालाई छुट्याउनु भनेको नेपाली सिनेमाले एउटा स्वर्णिम पानालाई नपढ्नु जस्तै हो। हो, यही चलचित्र लाली बजार। लाली बजार दर्शकहरूले रुचाएको चलचित्र बनी 9 करोड कमाउन पनि सफल भएको चलचित्र हो। र चलचित्र बोर्डको भनाइअनुसार यसमा 9 करोड कमाएको पनि जनाइएको छ। यदि तपाईँहरूले चलचित्र हेर्नुभएको छैन भने यो चलचित्र हेर्नु होला भन्दै आजको मेरो युट्युब ब्लग पनि यहीँ सकिन्छ र फेरि अर्को हामी यस्तै यस्तै बारेमा कुरा गर्नको लागि आउनेछु र फिल्म लाली बजारको बारेमा आजलाई यति नै। र लाइकहरू, सब्सक्राइबहरू के के छ पुरा भिडियो हेरिदिएर सपोर्ट दिनुहोला र केही कमी कमजोरी छ भने सुधार्ने पनि मौका दिनुहोला भन्दै ब्लगहरू फेरि पनि अर्कोचोटि अर्को नै विषयमा लिएर आउनेछु।